नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शक पनि केही समय अघि निकै दुब्लाएर आफूलाई स्लिम बनाएकी नायिका नम्रता सापकोटा यति बेला फेरि राम्ररी मोटाएकी छिन्। विधान कार्कीको निर्देशनमा तयार भएको चुपचाप गीतको भिडियो रिलिज समारोहमा उनलाई देख्दा सबैले किन यसरी मोटाएको भनेर जिज्ञासा राखे। आफू दुब्लो हुँदा धेरैले नम्रता जस्तो नदेखिएको टिप्पणी गरेपछि आफू फेरि मोटाएको उनले हास्यास्पद शैलीमा जवाफ दिइन्। दर्शकबिन, संगीतकार अर्जुन पोखरेलको संगीतमा तयार भएको गीत चुपचापको म्युजिक भिडियो अर्जुनकै जन्मदिन पारेर रिलिज गरिएको कार्यक्रममा नम्रताले यस्तो बताएकी हुन्। सोही गीतका गायक रोशन अधिकारीसँग भिडियोमा यी नायिकाले अभिनय गरेकी छिन्। यो गीत तयार गर्दादेखि भिडियोमा खेल्दासम्मको अनुभव सुनाउने क्रममा अभिनेत्री नम्रताले आफ्नो प्रेम विदेशमा भएको र यो गीतको भिडियो हेरेपछि प्रेमीलाई खुबै याद गरेको पनि खुलाएकी छिन्। दर्शकबिन, रोशन अधिकारी र अस्मिता अधिकारीले गाएको यो गीतको भिडियो रिलिज कार्यक्रममा नम्रताले अरू के के खुलासा गरिन् त? 3 वर्ष अघि रेकर्ड भएको गीतको भिडियो किन ढिलाइ भयो त? यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै कमेन्ट र सेयर गर्नुहोला। यदि ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
रहस्य के हो घट्नुको अलिकति बताइदिनु।
जीवनजीलाई सोध्नुपर्छ कि।
जीवन पराजुलीबाट
साँच्चीको घट्यो भनेर सोधे हो कि मोटा, मैले नि बुझिनँ।
खै मैले अस्ति लकडाउनमा युट्युबतिर अनलाइनतिर चाहिँ म के अरे लकडाउनमा मैले जिउ पुरै घटाएँ भनेर त्यो आइरहेको थियो कि, अनि अहिले हेर्दा पनि जिउ राम्रै घटाएर छ तपाईँको।
भनेको घटेको देखेन भने होला।
घटेपछि घटेको
ए एमा एकदमै जोड्न चाहन्छु ल। म पहिलाको लकडाउनमा चाहिँ मजाले घटेको थिएँ, 5-6 केजी नै घटेको थिएँ होइन। अनि म एकदमै थिनै भइसकेको थिएँ त्यो बेलामा। हाम्रो विजय दाईले नै मलाई, विजयजीले नै मलाई इन्टरभ्यूको लागि दुई तिनचोटि कल गर्नुभएको थियो। अनि त्यसपछि ल भनेर म मिलाएर गएँ। अनि उहाँ हो सुरुमा मलाई हेर्ने बित्तिकै, नम्रता तिमी नम्रता सापकोटा यस्तो होइन, यो के भएको, प्लिज तिमी पहिला जस्तो थियो त्यस्तै हो भन्नुभयो होइन। म त्यहाँदेखि मलाई यस्तो माइन्डमा छिर्यो होइन, म त्यति दुब्ली चाहिँ नम्रता सापकोटा होइन रहेछ भनेर म ब्याक टु फेरि नम्रता सापकोटा भएको हो।
विजय
So he is the one होइन, जसले मलाई फेरि तिमी चबी बब्ली नै ठिक छौ, त्यो थिन त्यो हुँदैन।
जस मोटा इन्ट्रो बोलाउनु भएन फेरि।
त्यसपछि बोलाउनु भएको छैन, फेरि दुब्लाउनु पर्ला जस्तो छ। त्यो चाहिँ हो एकचोटि भएको।
भनेपछि त्यो दुब्लो अनि मोटोको जर्नी पनि सेयर गरौँ न, कसरी घट्नुभयो, कसरी
उसलाई पनि चाहिरहेको छ।
त्यो स्विमिङ नै गरेर दुब्लाएको थिएँ।
उत्सवलाई एकदम
स्विमिङ नै गरेको थिएँ मैले दुब्लाउनको लागि। अनि फेरि अब स्विमिङ गर्न छोडेँ, मोटाएँ, अब फेरि स्विमिङ गर्छु दुब्लाउनको लागि। फोटो चाहिँ हाल्दिनँ।
मैसँग गर्नुपर्छ फेरि।
प्रेम चाहिँ नजिक टाढाकोले कति फरक पार्दो रहेछ कि? जस्तो गीतमा तिमी टाढा छेउ 2 वर्ष भेट हुँदैन भने एउटा अलिकति पीडा व्यक्त गर्नुभयो नि तपाईँले सुरुको डाइलेगमा, त्यो नजिक र टाढाको प्रेमले कति फरक पार्छ? प्रेम त प्रेम नै होला नि, होइन?
प्रेम त प्रेम नै हो, जहाँ भयो भने पनि प्रेम त प्रेमै हो, प्रेमिका प्रेमी एउटै हुन् होइन। सो त्यो डायलगमा तिमी 2 वर्षमा एकपल्ट मात्र आउँछौ, तिमीसँग बिताएका पलहरू सम्झना बाहेक अरू केही नै छ र मसँग। बिहानदेखि हिजोदेखि मैले लगभग 100 चोटि भनिसकेँ यो डायलग रेकर्ड गर्ने बेलामा, उहाँले गर्दा मलाई याद पनि भइसक्यो होइन। अनि टाढा नजिक भन्दाखेरि पनि प्रेम हो र अलिकति टाढा हुँदाखेरि अलिकति पीडा हुने हो। सायद अब रोशनजी यहाँ भइदिएको भए हामी सँगै हुन्थ्यौँ, सँगै यसरी बोल्थ्यौँ होला। टाढा हुनुहुन्छ, मनमा हुनुहुन्छ, सबैजनासँग हुनुहुन्छ, तर सँगै अहिले फिजिकल्ली सँगै हुनुहुँदैन नि त। सो त्यही नै फरक हो जस्तो लाग्छ मलाई प्रेम पनि।
तपाईँले जिन्दगीमा त्यस्तो कहिले प्रेम अनुभव गर्नु भएको छ?
धेरैचोटि।
प्रेम हो
भनेको प्रेमी देश बाहिर छ, तपाईँ यहाँ हुनुहुन्छ, अनि त्यो यादहरू सम्झेर
अहिले मलाई त्यस्तै फिल भइरहेछ गीत बज्दाखेरि, प्रेमी बाहिर हुनुहुन्छ म यहाँ छु।
फेरि मान्छेले बुझ्दाखेरि रोशन अधिकारी पनि तपाईँको बोयफ्रेन्ड हो कि भनेर बुझ्ला नि फेरि।
होइन होइन, त्यस्तै
त्यही त, आमाले नै फोटो चुज गरेर पठाइसक्नु भएको रहेछ होइन।
अर्जुन सर मैले क्वेसन गर्नु
अब रोशनजीसँग के रियल प्रेम हुने सम्भावना के छ अथवा हुनुहुन्छ कि तपाईँहरू के हो?
होइन
टाइटल बल्ल आएर टाइटल आयो एकछिनमा।
होइन, त्यो इन्सिडेन्ट खै कसरी त्यो जुन, किनभने म त्यहाँ अर्जुन दाईले मलाई एकचोटि गीत, यो गीत तिम्रो छुट्यो भने धेरै कुरा छुट्नेवाला छ है भनेर अर्जुन दाईको एकदमै त्यो ऊ थियो कि मलाई होइन फोनमा। अनि सो म त्यहाँ गएँ, अनि गएपछि रोशनले बिहान मर्निङ ब्रेकफास्टमा चाहिँ उसको ममले चाहिँ फोटो पठाउनु भएको रहेछ। अनि ऊ पनि हुन्छ नि कस्तो एक्साइटेड थियो कि, सो म पनि ओके सबै कुरा राम्रै भइरहेको रहेछ भने जस्तो भएको थियो, त्यस्तो केही थिएन।
Go with the flow type
Go with the flow
Arjun दाइले के ए
अनि तपाईँले यो गीत गरेपछि के कुरा जोडियो त? तपाईँ नगरे भए धेरै कुरा छुट्थ्यो, गरेपछि के जोडियो?
जोडियो नि त, त्यो गीत गरेर त म अहिले आज सबैजनाको अगाडि यहाँनिर छु, यसरी बोलिरहेको छु। विजय दाइले यसरी क्वेसन सोधिराख्नु भएको छ।
होइन, यो त सधैँ जोडिरहेको चिज हो।
अर्जुन सरलाई है क्वेसन।
जस्तो तपाईँ गीत लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, सङ्गीत भर्नु पनि हुन्छ, सङ्गीतको त प्रायः सबै थाहा छ तपाईँलाई, सबै गर्नुहुन्छ होइन? अनि तपाईँको गीतहरू पनि धेरै हिट छन्, जस्तो फिल्मको गीत अथवा अरू आधुनिक सुगम सङ्गीत। तपाईँ आफूलाई चाहिँ मोडल भएर यसो देखिन्छु कहिले रहर लागेन?
लागिसक्यो, अरू दाइले खेलिसक्नु भयो।
अलि सबै कुरा मिल्छ।
होइन, खेलेको छैन, आवेशमा नबोलौँ, म खेलेको छैन।
दाइ छ एउटा गीत, एउटा लामो गीत एउटा छ दाइको, एउटा गीत छ।
उहाँको फोटो मात्रै हो थम्बनेलमा
त्यो चाहिँ यस्तो छ, मैले चाहिँ के छ भने अब आज म एउटा सानो थोरै क्लु चाहिँ राख्छु। यसको मतलब म मोडल होइन, मैले एउटा जनजातिको एउटा विषयवस्तु उठाएर एउटा गीत बनाइरहेको छु। त्यो गीतको चाहिँ अब कथा त नभनौँ, तर त्यो गीत खिच्नलाई म चितवन, कोलपुरदेखि लिएर तराईको विभिन्न भेगमा जानुपर्छ, टिम लिएर म 3-4 दिन जान्छु भन्ने छ। त्यो गीत म आफूले स्वयं गाउँदै पनि हो होइन, र त्यसमा चाहिँ म एज अ सिङ्गर देखिन्छु, तर त्यसमा मोडल चाहिँ खास केटी मात्र हुन्छ, केटा हुँदैन हुनलाई पनि, एउटा केटी पात्रको कहानी हो त्यो, तर त्यसमा चाहिँ म देखिन्छु भन्ने हो। अब मलाई चाहिँ कस्तो छ भने कोही कोहीले चाहिँ भनी पनि रहनु भएको छ, अस्ति लोकराजजीले पनि एउटा गीत पठाउनु भएको छ, तपाईँ यसमा मोडलिङ गर्नु पऱ्यो भनेर। अनि मैले भने अब मेरो खास त्यो पेसा होइन, म सङ्गीत गर्छु, अब म सङ्गीत गर्न पठाउनुहोस्, यो चाहिँ गर्छु, तर म मोडलिङ गर्ने चाहना त्यो हिसाबले चाहिँ म आउँछु भन्ने छैन होइन। अब उत्सव भाइ अनुसार प्रभावित भएर कहिलेकाहीँ अब स्विमिङ चाहिँ जाउँ भन्ने छ, गाउँमा चाहिँ गएको पहिला होइन, त्यो हिसाबले।
नाचमा नाचमा
तर म
त्यो चाहिँ त्यो आफूलाई डर के अरे डर हो कि खास रहरै?
डर होइन, यसमा डर होइन, म एक्टिङ सिकेकै मान्छे हो। आर्यन सिग्देलजी र म चाहिँ कुनै समयको क्लासमेट हो। हामी सुरुमा एक्टिङ सिक्दाखेरि सँगै सिक्थ्यौँ, उहाँ हिरो हुनुभयो, म यता सङ्गीतमा आएँ होइन। मलाई त्यो पहिला सोख हो, सुरुमा म एक्टिङमा आउँछु गर्छु भन्ने नै थियो, तर पछि म्युजिकमा यता काम गर्दै गइसकेपछि अहिले चाहिँ मलाई के हुन्छ भने म सुरुमा त काठमाडौँ गायक बन्छु भनेर आएको हो नि त, तर मलाई सबै गीतमा मेरो स्वरले न्याय गर्न सक्दैन, जसले जुन गीतलाई न्याय गर्छ त्यसले गाउनुपर्छ भन्ने मान्यताको हिसाबले नै मैले सिङ्गरहरू चलाउनु थालेँ। त्योपछि म देखिँदा भन्दा मभन्दा पर्फेक्ट गर्ने मान्छे देखिँदा त्यो भिडियोले जीवन्त पाउँछ भने म किन देखिनँ, मेरो सोचाइ त्यो हिसाबले पनि म नखेलिरहेको। र कुनै समय मैले भनिहालेँ, म देखिँदाखेरि नै न्याय पाउने गीत पनि त जन्मिन सक्छ, त्यसमा चाहिँ म देखिने सम्भावना छ, देखिन्छु। यो चाहिँ फेरि सेमी टाइटल भयो गीत।
तर तपाईँले आर्यन सिग्देलसँग अभिनय सिकेर म्युजिकमा लाग्नु तपाईँको जिन्दगीको सबभन्दा सही डिसिजन थियो होइन, त्यो चाहिँ राम्रो हो।
क्यामेरा
विजयनजी, जस्तो नम्रताजीलाई तपाईँले अब यो अलिकति रोमान्टिक टाइपको गीत छ होइन, तपाईँको दिमागमा चाहिँ नम्रता सापकोटा भन्ने बित्तिकै चाहिँ कस्तो खालको गीतमा एक्टिङ गरौँ भन्ने खालको फिल आउँछ? म कतिको रोमान्टिक मोडल या अलिकति डान्सिङ खालको गीत तपाईँको दिमागमा चाहिँ के आउँछ?
हात खुट्टा
होइन, उहाँलाई नर्मली हामीले एज अ मोडल हेर्दाखेरि चाहिँ म्युजिक भिडियोमा प्रायः डान्समै अलि बढी पोख्त छिन् भन्ने खालको मान्छेहरूले भन्छन्। तर अब कस्तो हुन्छ भने अब डान्स गर्न सक्ने अथवा चाहिँ डान्समा जुन डान्स भनेको डान्स आफैमा नाच्ने मात्रै होइन, त्यहाँनिर अनेक कुराहरू हुन्छन्, जस्तो एक्सप्रेसनका कुराहरू हुन्छन्, क्यामेराको चाहिँ तपाईँको मुभमेन्ट अनुसारको डान्सिङका कुराहरू हुन्छन्। क्यामेरा पोइन्ट अफ भ्यूबाट नाच्नु त ठुलो कला हो नि त, स्टेजमा नाचेको जस्तो छैन। त्यो भएको भएर त्यो कलालाई चाहिँ तपाईँको उत्कृष्ट ढङ्गबाट उहाँले उतारिरहँदा अब यो रोमान्टिक अलिकति यो चाहिँ एउटा फिल, किनकि हामीले वास्तविक जीवनमा पनि यो कुरा फिल गरिरहेको कुरा हो नि त, रोमान्स, यो चिज लभ, यो एफेक्सन,
एउटा स्टेप।
यो गर्ने पनि धार्मिक।
यो चाहिँ कसैप्रति आकर्षक हुनु, कसैप्रति चाहिँ एउटा खालको चाहिँ डिजायर भन्छौँ नि, अब किन लाज मान्नु होइन, डिजायर जुन एउटा बिल्डअप हुन्छ नि त्यो सबै प्राणीमा कहीँ न कहीँ हुन्छ होइन। त्यो चिज उहाँमा पनि छ जस्तो मलाई चाहिँ कहीँ न कहीँ फिल हुन्थ्यो, किनभने उहाँ एउटा राम्रो मोडल भइरहँदा होइन, उहाँको मैले धेरैवटा भिडियोहरू हेरिरहँदा, किनकि म एउटा अर्को भिडियोमा पनि हामी जोडिँदैछौँ होइन, त्यो भिडियो अगाडि हुनुपर्थ्यो, त्यो अलि पछाडि भयो होइन, त्यो पनि देर आयो दुरुस्त आयो हुनेवाला छ, त्यो भिडियो राम्रो गीत छ। अनि त्यो भएको भएर त्यो चाहिँ फेरि डान्सिङ हो। अनि यो गीतमा चाहिँ अलिकति माइल्ड टाइपको एउटा त्यो जुन फिल हुन्छ नि, अब हामीले चाहिँ नर्मली इन्डियामा हेर्दाखेरि एलेना डिक्रोजले जुन खालको एउटा चाहिँ फिल दिन्छ नि, एउटा टाइपको हुन्छ नि, यो फिल चाहिँ कसले दिन सक्छ त होइन नेपालमा भन्ने खालको प्रश्न आउँछ। र अर्को कुरा इम्पोर्टेन्ट के हो भने फिल दिन सक्नु नसक्नु एउटा कुरा भयो, र उहाँले स्क्रिनमा त्यो चिज म गर्छु है भन्ने कुरा दोस्रो कुरा भयो नि त। किनकि तपाईँलाई आएको कुरा, तपाईँले गर्न सक्ने कुरा कति कुरा स्क्रिनमा तपाईँ गर्न चाहनुहुन्न। हामी कहाँ त्यस्तो मोडलहरू हुनुहुन्छ जो चाहिँ लौ न यो नगरौँ, यो हिरोले टाउकोमा चाहिँ काखमा चाहिँ टाउको राखेको सिन दाइ यो लौ न नगरौँ न, यति चाहिँ नगरौँ न भन्नेहरू पनि हुनुहुन्छ। त्यो पनि त भन्न सक्नुहुन्थ्यो उहाँले होइन, तर उहाँले चाहिँ एउटा खालको भनौँ न त्यो क्वालिटी देखेर नै मैले चाहिँ उहाँमा त्यो खालको क्वालिटी देखेर नै चाहिँ ल्याइयो। ल्याइसकेपछि धेरै प्लानिङ त गर्न पाइएन उहाँसँग बसेर, उहाँ चाहिँ हामी ट्राभलिङमै आउनुभयो।
आएर उहाँसँग 2-3 घन्टा हामी मिटिङ गऱ्यौँ, कन्सेप्ट यस्तो छ यस्तो छ। मलाई चाहिँ मेन चाहिँ म एज अ डिरेक्टर मैले टेक केयर गरेको कुरा के हो भने यसमा एकदमै
मेरो खापिराज
अनि मैले फर्स्ट अवार्ड पनि अर्जुन दाईकै गीतबाट पाएको थिएँ एज अ मोडल।
हुन्छ, आजको कुरा चाहिँ उहाँले
ल होइन, डाइरेक्टरले पनि डाइरेक्सनको अवार्ड मेरै गीतबाट पाउनु भएको फर्स्ट।
भनेपछि अब बाँकी भनेको एउटा घर जम गर्न बाँकी छ के के?
यस्तो छ, यो चाहिँ के हुन्छ भने कोही मान्छेको पनि कोहीसँग, किनकि अब हाम्रो भनौँ न यो के अरे नाता साताले छुँदैन भने बिहे हुने सम्भावना जसको जतिखेर जोसँग नै हुनसक्छ कि हामीले देखिरहेछौँ होइन? होइन,
तपाईँको चाहना चाहिँ के छ भने?
मेरो यस्तो हो चाहना त यस्तो हो, मेरो चाहना त के छ भने यहाँ भिडियो हेर्दा राम्रो लागेको छ, उहाँहरू दुईजना मेरो प्रिय मान्छे हो भए राम्रो मेरो चाहना होइन। र अर्को कुरा चाहिँ के हो भने धेरै कुरा छुट्छ। यो के हो भने एउटा गीत, एउटा के अरे गीतमा खेल्ने कलाकारलाई अथवा गाउने गायिकालाई हामीले बिर्स्यौँ, हामीले रोशनजीलाई त धेरै नाम लियौँ, उहाँ राम्रो गाएको, तर अस्मिता बहिनीलाई नै सम्झिनुपर्छ, अस्मिता अधिकारी बहिनी जो राम्रो गायिका। अनि गायक गायिकालाई त्यो गीत नै धेरै कुरा हो क्या, एउटा राम्रो गीत, र खेल्ने मान्छेलाई नै त्यो गीत नै धेरै कुरा हो क्या। अब मैले त सुरुमा त्यो हो, अब त्यस पछाडि अब धेरै कुरा चाहिँ उहाँको लाइफ नै उहीँसँग पुग्छ भने त झन् मेरो बोली उहाँहरूको लागि वरदान जस्तो नै हुनसक्छ। एउटा एज अ मान्छेले बोलेको कुरा नि कति कुरा पुग्न सक्छ। अब म चाहिँ के चाहन्छु भने हाम्रो रोशनजीको अथवा नम्रताजीको दुईजनाको जोडी बाँधिँदा पनि म खुसी छु होइन। यदि उहाँहरूको अन्त्य राम्रो जोडी बाँधे पनि खुसी छु, किन म दुवैजनाको शुभचिन्तक हो नि त, त्यो भएर उहाँहरूको राम्रो होस्। मैले यति भन्दा भन्दै विधानजीको पनि बाँधिएको भए राम्रो, उहाँलाई पनि शुभकामना दिन चाहन्छु होइन।
नम्रताजी र रोशनजीको यो रियल जोडीको कुरो कहाँबाट आइरहेछ कि यो के हो यो?
होइन, उत्सवजीको प्रश्न आयो नि त, उहाँ त यहाँ रियलमा रिलमा देखिनु भयो, रियलमा के हो भनेपछि त मैले त्यो आफ्नो म खुसी हुने कि नहुने त्यो सम्भावना मैले भनिसकेँ।
हुनसक्छ, हुनसक्छ नि।
म जो व्यक्तिसँग अगाडि काम गर्दैछु र डिरेक्टरले मलाई जसरी मुडमा राख्नु भएको छ म त्यही मुडमा फ्लोमा थिएँ होइन। सायद म अलिकति हिचकिचाएको भए रोशनको फर्स्ट टाइम त्यसरी एक्ट गरेको, मतलब त्यसरी इन्टेन्स लभवाला एक्ट गरेको मेबी फर्स्ट टाइम होला जस्तो लाग्छ मलाई। हामी दुवैजनाको त्यो यति राम्रो केमिस्ट्री देखिँदैन थियो नि त। सो त्यो बेलामा 3 दिनसम्म लगातार हामीले काम गर्दाखेरि हामी दुईजना एकअर्कासँग एकदमै डुबेका थियौँ। Back to Kathmandu, back to America, back to Nepal होइन, ब्याक टु my work.
डुबिरहनु भएको छ कि के छ?
त्यही त हो। त्यसपछि उहाँ त्यो सकियो, त्यसपछि म आफ्नो फेरि त्यसपछिको काममा छु, उहाँ आफ्नो काममा हुनुहुन्छ। सो त्यस्तो केही छैन। एज अ फ्रेन्ड हामी एकदमै कुरा गर्छौँ। आई विस भविष्यमा यस्तै राम्रो राम्रो गीत गर्न पाऊँ होइन। तर त्यस्तो धेरै चाहिँ त्यस्तो केही पनि छैन, काम मात्र हो।
नम्रताजीलाई चाहिँ विगत केही दिनदेखि केही महिनादेखि तपाईँको कन्ट्रोभर्सी आइराखेन, खसखस भएको छैन।
अब आज नै आउला जस्तो लागिरहेको छ मलाई। त्यस्तो केही भएको छैन। कन्ट्रोभर्सी गर्छु भनेर चाहिँ बोल्या हुँदैन, तर राइट कुरा बोल्दाखेरि चाहिँ कन्ट्रोभर्सी भइदो रहेछ।
कुरोको चुलो कता पुग्छ यति भन्दै खाजा।
ल यति भन्दै सबै साथीहरू आइदिनु धन्यवाद है।
कस्तो भेरे हेरे भयो हो।
होइन, केही त्यस्तो राइट कुरा बोल्न मन भए बोलिदिनु भनेको।
यो।
राइट कुरा चाहिँ त्यही हो, सबैजनालाई thank you होइन। मेन्सन दाई पनि बसिराख्नु भएको छ, हाम्रो भाउजू बसिराख्नु भएको छ, इन्टायर टिम होइन, मनिषा पनि त्यहाँ छ, सबैजनाले एकदमै सपोर्ट गर्नुभएको हो। गीत गर्नुमा एक्टरको मात्र भूमिका हुँदैन, इन्टायर टिमको एकदमै मेहनत छ। सो त्यही भएर सबै हाम्रो क्यामेरा पर्सनलाई पनि सम्झिन चाहेँ मैले यहाँनिर, यति राम्ररी देखाइदिनु भएको छ उत्सवजीले मलाई। सो thank you उत्सवजी, thank you Arjun दाई, thank you विधानजी, भाउजू दाई, सबैजना मेरो इन्टायर साथीहरू, विजयजी, सबै जर्नलिस्टहरू सबैजना उहाँहरू आत्मामा काटेछ। Thank you so much.